नमस्ते। यति बेला मलाई हेरेर बसिरहनुभएका अथवा मेरो च्यानलमा आएर मलाई हेरिरहनुभएका सम्पूर्णमा धेरै धेरै नमस्कार र thank you तपाईँहरूको समयको लागि। विशेष मैले त्यही पहिला बनाएको भिडियोको पार्ट 2 नै भन्न रुचाउँछु म, किनभने पहिला त्यो आस्था राउतको भर्सेस पुलिस भन्ने एउटा मैले सानो एउटा आफ्नो भ्यू बताएको थिएँ युट्युबमा। बताउँदाखेरि अब धेरैले त राम्रै भन्नुभयो, खासमा सही कुरा त सही नै हुन्छ जहाँ पनि होइन, कालो कालै हुन्छ, सेतो सेतै हुन्छ। त्यो भिडियोमा हेर्दाखेरि अब तपाईँहरू एकदम अनेस्टली इमोसनल नभइकन तपाईँहरूले एकदम अनेस्टली छातीमा हात राखेर तपाईँहरूले हेर्नुहुन्छ भने आस्था बहिनीको त्यहाँ गल्ती छ नै छ होइन। ऊ मेरो उसँग मैले प्रोग्रामहरू पनि धेरै गरेको, धेरै त नभनौँ, अमेरिका आएको बेला मैले गरेको छु होइन, यहाँ न्युयोर्क आएको बेलामा। अनि I know her little bit होइन। त्यो नभए पनि अब हामी कलाकार भइसकेपछि एक किसिमको हाम्रो साइनो बसिहाल्छ, कलाकारको साइनो भइहाल्छ होइन। तर म चाहिँ कस्तो भने अब सेतोलाई सेतो, कालोलाई कालै भन्ने खाले मान्छे हो। त्यो भिडियो बनाउने क्रममा मलाई त आफ्नो भ्यू बताएको थिएँ मैले होइन, तर धेरैले राम्रै पोजिटिभ कमेन्ट्सहरू गर्नुभएको छ होइन, तर कतिले चाहिँ एकदम नराम्रो कमेन्ट पनि गर्नुभएको छ होइन। अब त्यो नराम्रो कमेन्ट गर्दा चाहिँ कस्तो हुन्छ भने मन पनि दुख्दो रहेछ, रिस पनि उठ्दो रहेछ होइन, भेटे त जस्तो पनि हुँदो रहेछ। तर जसले नराम्रो कमेन्ट गरे उहाँहरूले एकदम छातीमा हात राखेर चाहिँ एकचोटि इमोसनल नभइकन सोच्नुहुन्छ भने के गलत थियो के सही थियो त्यो थाहा भइहाल्छ। त्यहाँ धेरैले के भनेछ भने तैँले चाहिँ कसरी चाहिँ आवाज भिडियो छैन कसरी अन्दाज गरिस् भन्छ होइन। त्यो बारेमा चाहिँ म के भन्छु भने action speak louder than the word भन्छ क्या। मान्छेको कतिको अनुहारले, कतिको आँखाले, त्यसैले नै धेरै कुरा बताइरहेको हुन्छ कि नबोले पनि। तर त्यहाँ त एकदम क्लियरली नै भनेको छ, त्यहाँ तपाईँहरू क्लियरली देख्नुहुन्छ, त्यो कुरालाई म के रिपिट गर्ने होइन। तपाईँहरूले त्यो भिडियो नै अब दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहोस् होइन, तपाईँलाई थाहा भइहाल्छ यदि तपाईँहरू अनेस्ट हुनुहुन्छ भने। मलाई अब धेरै हाम्रै जातिहरूले नै गाली गरेका छन्, त्यसमध्येमा मगर दाजुभाइहरू, लामा दाजुभाइहरू, भाइहरू भनौँ, अनि राई, हाम्रो राई पनि प्लस लिम्बूहरू अलिकति म च र के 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 यो गाली यस्तो असभ्य गाली राखेर गरेको छैन। अब तपाईँहरूको हिम्मतको चाहिँ म दाग दिन्छु होइन, अब पब्लिक प्लेसमा पनि त्यसरी गाली लेख्न सक्नुहुन्छ। त्यही हो, न तपाईँले मलाई भेट्छ न मैले तपाईँलाई भेट्छु होइन। अब भेटेपछि त अब के के भइहाल्छ होइन, त्यो आफ्नै ठाउँमा छ। तर पनि अब आस्था बहिनीले तिन कुराले मैले खासमा त्यो भिडियो बनाएको थिएँ होइन। एउटा भनेको आस्थाले चाहिँ एयरपोर्टमा आर्ग्युमेन्ट भयो, जसको पनि हुन्छ, हतारको बेला जो पनि रस हुन्छ, हतारको बेलामा बिचमा आर्ग्युमेन्ट जसको पनि हुन्छ होइन, आर्ग्युमेन्ट हुन्छ, त्यसलाई म एक्सेप्ट गर्छु। त्यहाँ पुलिसको गल्ती थियो होला अथवा उसको गल्ती थियो होला। हुन त मलाई जहाँसम्म लाग्छ मेरो एक्सपिरियन्समा म धेरै फ्लाइट गर्छु होइन, डोमेस्टिक म नेपालमा जहिले पनि डोमेस्टिक फ्लाइट गर्छु होइन। पहिला पहिला गाडी चढिन्थ्यो, आजभोलि प्रायः गाडी चढिँदैन, प्लेनमै गइन्छ। तर म जति मेरो एक्सपिरियन्समा चाहिँ कहिले पनि पुलिसले चाहिँ मलाई तँ भनेको छैन क्या। म अहिले मात्रै होइन, पहिला पनि मलाई पुलिसले तँ भनेको छैन क्या। म राजाकालको पुलिसहरूसँग पनि अब म 41 वर्ष पुगिसकेँ होइन, राजाकालको पुलिस पनि मैले देखेँ, माओवादीकालको पुलिसहरू पनि देखेँ होइन। प्लस अहिलेको त झन् अब लोकतन्त्र पुलिस त अहिलेको त धेरै राम्रो छ, धेरै राम्रो, उनीहरू त धेरै फ्रेन्डली छ भनौँ न। यदि हाम्रो पुलिसहरूलाई चाहिँ माथिको नेताहरूको प्रेसर नपर्ने भने they are the expert. उनीहरूसँग इक्विपमेन्ट नहुँदा नहुँदै पनि कत्रो कत्रो क्राइमहरू उनीहरूले पत्ता लगाउन सक्छ। पत्ता लगाएर उनीहरूले बाहिर ल्याउन नसक्ला त्यो फरक ठाउँमा छैन, तर उनीहरूले गर्न सक्दैन भन्ने कुरा चाहिँ म चाहिँ ट्रस्ट गर्दिनँ। किनभने नेपालको पुलिस भनेको एसियामै एकदम रिनोन पुलिसहरू हो, एवार्डेड पुलिसहरू हो होइन। त्यही भएर हाम्रो देशको स्रोत साधनमा उनीहरूले जसरी गर्छ नि, पत्ता लगाउँछ नि त्यो क्राइमहरू, तपाईँले देख्नुभयो होला कस्तो सिरियल क्राइमहरू पत्ता लगाएको छैन। तपाईँले फेरि भन्नु होला त्यो निर्मला पन्त भन्नुहुन्छ होला पछि होइन कमेन्टमा, त्यो केसमा पनि पत्ता लागेको होला, तर यिनीहरूले फ्ल्यास आउट गर्न सकेन होइन। अथवा म त्यो कुरोमा जाँदिनँ। हाम्रो आस्थाको चाहिँ के छ भने उसले त एयरपोर्टमा जे भयो भएन, एयरपोर्ट पछिबाट उसले जुन लाइभमा भन्यो त्यो त भन्नै नहुने हो।
साधारण मान्छेले त भन्नु मिल्दैन, ऊ जस्तो त पब्लिकले त, पब्लिक फिगरले त भन्नै मिल्दैन होइन। ल त्यो पनि केटाकेटी भयो, ल नादान भयो, त्यो पनि ल भनेर भने रिसाएको जग्गामा भनेर ल त्यो पनि मानौँला मैले। फेरि पछि उसले माफी मागेको भिडियोमा पनि तपाईँ हेर्नुहोस्, पानी खाई खाई त्यो अनुहारमा यति धेरै रिस, यति धेरै ज्वालामुखी छ त्यो है, आखिर के को लागि त्यति गर्न आवश्यक थिएन भन्ने मेरो भिडियोको चाहिँ उद्देश्य थियो होइन। र त्यति भइसकेपछि, त्यो भइसकेपछि सरकारले अब उनलाई जारी गरिसकेपछि उनले आउनै पर्छ, ढिलो छिटो आउनै पर्थ्यो। अब वारेन्ट जारी गरेपछि आइन, अहिले त आइसकिन् होइन, आइसकिन्। तर आइसकेपछि उनी आएर उसले रियलाइज गरिसकेपछि, उनले पलोजाइज गरिसकेपछि पुलिसले पनि यो 4 दिनको म्याद फेरि नथप्नु पर्ने, फेरि थपिदिएछ होइन। त्यसमा चाहिँ अलिकति हुन त अब उनीहरूको इन्भेस्टिगेसनको लागि टाइम लाग्ने होला, तर अलिक ज्यादै जस्तो पनि देखिन्छ, किनभने उनले ज्यान मारेको पनि होइन, त्यस्तो भनेको पनि होइन। तर यति मात्रै गल्ती हो कि उनले चाहिँ व्यक्तिलाई होइन, पुरै प्रहरी संस्थालाई, प्रहरी संरचनालाई नै सम्पूर्ण एउटा संस्थालाई गाली गरेको भएर अलिकति गाह्रो परेको चाहिँ हो, गाह्रो चाहिँ सबैलाई अप्ठ्यारो भएको र उसको एगेन्स्टमा गएको चाहिँ हो। मलाई पनि त्यही भएर अझै अलिकति अपच्य भएको हो त्यो शब्दहरू। त्यही भएर ठिकै छ, उनी आइन्, उनीले अब कानुनलाई सपोर्ट गर्छु भनिन्, त्यो गर्नैपर्छ सबैले, किनभने पब्लिकले गरेको, ठुलो मान्छेले गरेको कुराहरू सबै चासो हुन्छ। र यसले के बुझ्छ भने नेपालमा पनि कानुन चाहिँ अब दह्रो हुँदैछ, कानुन दह्रो भयो भने मात्रै देश दह्रो हुन्छ, अब दह्रो हुँदैछ। र आस्था राउतले पनि एउटा as a she is bold lady होइन, आँटी छोरी मान्छे हो उनी, उनले चाहिँ त्यही अनुसारले पुलिससँग आएर कन्फिडेन्स साथ कुरा गरेछ। मैले भिडियो हेरेँ भन्दै उनलाई राम्रो होस्। हामीले चाहिँ जिन्दगीमा के बुझ्नुपर्छ भने अर्काको गल्ती हेरेर आफूले सिक्नुपर्छ, त्यो गल्तीमा आफै परेर सिक्नको लागि जिन्दगी धेरै छोटो हुन्छ त्यसको लागि। त्यसैले हामीले जहिले पनि गल्तीहरू हेरेर सिक्ने हो। उनी त झन् आफै परिन्, उनले अब सायद उनलाई यो कुराले धेरै पोजिटिभ भाइब्स अथवा धेरै नै माथिल्लो स्तरमा पुग्ने, माथिल्लो मान्छेहरूसँग कसरी ट्याकल गर्ने भन्ने कुरा उनलाई सिकाउँछ। मैले उनको भिडियो पहिला पनि हेरेको थिएँ, कन्सर्टको मान्छेहरूलाई, अर्गनाइजरलाई गाली गरिरहेको, अरू अरू पनि, यो मात्रै होइन, अरू अरूमा पनि आस्था अलिकति एग्रेसिभ नै छिन् होइन। अब घरमा आमा बाउहरूसँग, दाईहरूसँग बोलेको जस्तो उनीहरूले त आफ्नो मान्छे सहन्छ, बाहिरको मान्छेलाई सहँदैन होइन। त्यो कुरोमा चाहिँ आस्थाले अलिकति ध्यान दिनुपर्छ, because she is not ordinary girl, she is a public figure, she is a singer, she is a well known. नेपालको त्यत्रो भोइस अफ नेपाल भन्ने त्यत्रो ठुलोको उनी जज हुन्। त्यही भएर उनले चाहिँ अलिकति विचार पुऱ्याएर बोलीलाई अलिकति ख्याल गर्नुपर्छ। त्यसै पनि कलाकारको दुईवटा लाइफ हुन्छ, एउटा पब्लिकमा बोल्ने कुरा उनीहरू फाल्टै बोल्छन् होइन, आफ्नो पर्सनल लाइफमा अर्कै हुन्छ। त्यो पर्सनल कुरालाई चाहिँ त्यो रिस इगोलाई चाहिँ पब्लिकले चाहिँ एक्सपोज गर्नु हुँदैन। जुन उनले गरिन् त्यसको सजाय उनले अब भोग्नु पर्यो होइन। I feel so bad भन्दै मेरो कोठामा कोही आयो, thank you very much, bye. तपाईँहरूले हेरिदिनु धेरै धेरै धन्यवाद, thank you very much, bye bye.